आज म तपाईहरुलाई चाहिँ नागपोखरीको बारेमा भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ काठमाडौंको मुटुमा बीच काठमाडौंमा रहेको यो नागपोखरी मन्दिर हो। यो चाहिँ यसको वातावरण एकदम मनोहर दृश्य छ। यहाँ चाहिँ मान्छेहरू एक्सर्साइज गर्न र हिँडडुल गर्नको लागि, एक्सर्साइज गर्नको लागि पनि यस ठाउँमा आउँछन्। र यहाँ हेर्नुहोस् नागपोखरी। अब यतापट्टिबाट हामी आइरहेका छौँ। नागपोखरीको यो दृश्य हजुरहरूलाई म देखाउन लागिरहेको छु। यो एकदमै सुन्दर दृश्य हो। यो नाग पञ्चमीको दिन यहाँ पूजा हुन्छ। यहाँ हेर्नुहोस् ल नागपोखरी। यहाँ चाहिँ मान्छेहरू बस्नको लागि चाहिँ बनाइदिएर पर्दिरहेको जस्तो छ। यहाँ हाँसहरू पौडिरहेका हुन्छन्। एउटा हाँस रहेछ आज। यो अरू पनि रहेछ, यहाँ हाँसहरू चाहिँ यहाँ राखिरहेको रहेछ, यहाँनिर बसिरहेको रहेछ। यो नागपोखरी हो, हेर्नुहोस् है। नागपोखरी कस्तो छ त? नागपोखरी भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्छ, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले हेर्नुहोला। नागपोखरी हाम्रो हिन्दू धर्मअनुसार नागलाई चाहिँ हामी पूजा गर्छौँ। नागपुर घुम्न आउनु भयो?
त्यसरी सर होइन, के छ है बुढा, कहाँबाट आइएछ?
हजुर हो त नि। अनि घुमघाम यसो युट्युब भिडियो बनाएर हाल्नु पर्यो भने क्या नागपोखरीको बारेमा। यसरी चाहिँ यो दृश्यहरू देखाइरहेको छु मैले। यो चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँहरू पनि छ यहाँनिर। हेर्नुहोस्, त्यहाँ जिमहरू गरिराख्नु भएको छ। धेरै पहिलेदेखि पहिले बनाएको यो नागपोखरी हो। यहाँ फोहोरहरू हाल्ने ठाउँहरू छ। यो एउटा नकुहिएको फोहोर हाल्ने, नकुहिने फोहोर प्लास्टिकहरू हाल्ने भने अर्को कुहिने फोहोरहरू हाल्ने हो। हेर्नुहोस् ल नागपोखरी। कोही आराम गरेर सुतिराख्नु भएको छ, कोही चाहिँ एक्सर्साइज गरिराख्नु भएको छ नागपोखरीमा। यो चाहिँ एकदमै सुन्दर ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनु होला। काठमाडौँ आएको बेला चाहिँ नागपोखरी चाहिँ घुमेर जानु होला।
नागपोखरिको दृश्य देखाइरहेको छु हजुरहरूलाई। अब यहीँबाट पसेको म अहिले म यहीँबाट निक्लिन लागिरहेको छु। म चाहिँ अहिले अब यो चाहिँ पिपलको बोट छ, एउटा ठुलो पिपलको बोट छ, यो बोट छ यहाँ। यतापट्टि तपाईँले यो म्यारिट होटल देख्नुहुन्छ, काठमाडौँमा रहेको यो म्यारिट होटल हो। यहाँ शिवलिङ्ग रहेछ, यहाँ चाहिँ शिवलिङ्ग रहेछ, शिवलिङ्ग पूजाहरू हुँदो रहेछ। तपाईँलाई म त्यता लान लागिरहेको छु। एउटा टेबल टेनिस खेल्ने ठाउँ छ यहाँ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई यो नागपोखरीको छेउमा यो टेबल टेनिस खेल्ने ठाउँ छ। यो चाहिँ नेपाल यता लाग्छ यहाँबाट। हेर्नुहोस् ल,